कृषि मन्त्रालयको आकस्मिक बैठक, अन्न बाली सखा पार्ने सलह किरा नेपालमा पनि आयो। नमस्कार दर्शकबिनहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सोल्टी नेपाल युट्युब च्यानल। आजसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै आएको घन्टीलाई पनि थिच्नुहोला ताकि आउँदै गरेको नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। भारत हुँदै सलहको एउटा बथान नेपाल छिरेको छ। बारा जिल्लामा सलहको सानो झुन्ड देखिएको कृषि मन्त्रालय स्रोतले जनाएको छ। भारतको बिहार हुँदै सलहको समूह नेपाल प्रवेश गरेको हो। सलह नेपाल प्रवेश गरेसँगै यसले पुर्याउन सक्ने क्षति न्यूनीकरण गर्ने विषयमा छलफल गर्न कृषि मन्त्रालयले आज शनिबार आकस्मिक रूपमा बैठक बोलाएको छ। कृषि विकासका स्थानीय अधिकारीहरूले हामीलाई सर्लाही र बारामा केही दिनदेखि सलहको बथान देखिएको जानकारी गराउनु भएको छ। कृषि मन्त्रालयका एक अधिकारीले भने, तर कति ठूलो समूहमा आएको हो भन्ने पूर्ण जानकारी आइसकेको छैन। उनले बाराको निजगढ र सर्लाहीको नवलपुर आसपास क्षेत्रमा सलहको बथान देखिएको जानकारी आएको बताए। पूर्व अफ्रिकाबाट सुरु भएको सलहको प्रकोप मध्यपूर्व हुँदै केही साता अघि पाकिस्तान र भारत आइपुगेको थियो, जसले अन्नबालीमा ठूलो क्षति पुर्याएको छ। सलह भारतको उत्तर प्रदेशमा आइपुगेपछि नै नेपालको कृषि मन्त्रालयले क्षति न्यूनीकरण गर्ने समिति गठन गरेको थियो। सलह फट्याङ्ग्राहरूको ठूलो बथान हो, जसको प्रकोपले गहुँ, तोरी, कपास, मकै लगायतका खाद्यान्न बालीमा क्षति पुर्याउँछ। नेपालमा यसले पुर्याउन सक्ने क्षतिबारे कृषि मन्त्रालयले थप अध्ययन गरिरहेको छ। हावाको दिशा पछ्याएर 130 किसिमका समूह बनाएर हिँड्ने यी किराको बथानमा 4 देखि 8 करोडसम्मको सङ्ख्या हुने कृषि वैज्ञानिकहरू बताउँछन्। दर्शकबिनहरू, यो भिडियो सेयर गरेर सबैजना सामु पुर्याइदिनु होला ताकि सबैजनाले सलह किराको बारेमा जानकारी पाउन्।